लक्ष्मी छेत्रीको हातबाट यो नोटिफिकेसन जलाइदिने निवेदन गर्दछु।
श्रमिक एकता जिन्दाबाद। दिँदैन। मजदुर आन्दोलन जारी छ।
जय श्रमिक, जय श्रमिक, सरकारले चाहिँ यो 30% जुन चाहिँ हाम्रो जमिन चाहिँ ठुल्ठुलो उद्योगपतिलाई दिने चाहिँ नोटिफिकेसन चाहिँ गभर्नरले 7 तारिक 2 यी कानुनको हिसाबमा नोटिफिकेसन।
जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। बोनस हामीले नबिर्सौँ, दुःख हामीले नबिर्सौँ। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। हामीले थाहा भएकै कुरा हो, 14 तारिकको दिन आएर यो चार्टर अफ डिमान्ड बुझाएको हो यहाँनिर। त्यसको बादमा हामीले विन्टरभरि सबैजनाले लगन लगाएर काम गरिरह्यौँ। हाम्रो युनियनले अहिलेसम्म यहाँ श्रमिकहरूले एकदम रेगुलरली गरेर सन्डे सन्डे ठाउँ ठाउँ ठाउँमा मिटिङ गरेर तपाईँले चार्टर डिमान्ड बनाउनु भएको हो कि होइन? यो चार्टर अफ डिमान्ड बनाइसकेर हामीले बुझायौँ, यहाँनिर बुझाएर भन्यौँ तपाईँलाई समय दिँदैछौँ। यहाँनिर समस्त जो जो युनियन छ, स्टेक होल्डर जो जो युनियनहरू छ, समस्त युनियनहरूलाई बोलाएर तपाईँले चाहिँ एउटा मिटिङ डाकेर मिटिङमा यसको सबै छलफल भएर यो मिटिङ, यो बोनस, यो हाम्रो कुराहरूमा 1 नम्बरको फ्याक्ट्रीको कुरा, त्यसपछि 20% बोनस, त्यसपछि रहल 4%, प्रोभिडेन्ट फन्डको कुरा, ग्रेच्युटीको कुरा, इएलपीको 20 रुपियाँको कुरा, हामीले खाने चियापत्ती महिनामा 450 ग्रामको कुरा, त्यसपछि हाम्रो घरको आवास हात्तीले खत्तम पारिसक्यो, हो त्यस्तो प्रकारको घरको स्थिति भयो भने म्यानेजमेन्टले घरको आवास दिनुपर्छ। त्यसको बादमा गम्बुटको 350 रुपियाँ, अनि छाता, तिर्पल, झोली, दाउरा, ब्ल्याङ्केटहरू पाउनुपर्छ। त्यसको बादमा
एलटिए 2022, 23, 24 को एलटिए दिनुपर्छ, 21 र 22 को एलटिए एरियर दिनुपर्छ, श्रमिकहरूको वेजेसको एरियर दिनुपर्छ, 2023 को जुन जुलाई महिनाको वेजेस एरियर चाँडै दिनुपर्छ, स्टाफहरूको 40% स्यालेरी एरियर दिनुपर्छ, अनि रहेको साल स्टाफहरूको अगस्त र सेप्टेम्बरको जुन चाहिँ स्यालेरी दिएको छैन हो त्यो दिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले यो अवकाशपछि चाहिँ दाउराको चाहिँ 400 रुपियाँ गरेर 450 रुपियाँ गरेर दिनुपर्छ, दाउराको चाहिँ 450 दिनुपर्छ भनेर लेखेको थियौँ। यो समस्त श्रमिकहरूसँग सल्लाह गरेर भएको कुरा हो। तर आज जब हामीले यहाँनिर 10 दिन बादमा पनि म्यानेजरले कुनै चिठीले नबोलाउँदा, यहाँनिर स्तरमा कमानकै स्तरमा राम्रोसँगले बात नगर्दा, सल्लाह नगर्दा आज हामी यहाँनिर आउनु परेको। तर आज श्रमिकहरू आधी घन्टा 20 मिनट 40 मिनट लेट भयो भने तपाईँहरूको हाजिरा काट्ने काम गर्छ। यहाँनिर म्यानेजर आइपुगेको छैन, यहाँनिर अफिसमा राम्रोसँगले स्टाफहरू आइपुगेको छैनन् भनेपछि यहाँनिर अनुशासन, अनुशासन, अनुशासन त श्रमिकको टाउकोमा मात्रै रहेछ नि त। हो, त्यही कारण चाहिँ हामीले बारम्बार भनिरहेका छौँ, फर्स्ट प्लस भन्दा अगाडि हामी कुनै डिस्टर्ब गर्न आएको होइनौँ, हामीलाई डिस्टर्ब गर्ने नियत पनि होइन। बरु यो कमानमा जुन चाहिँ फ्याक्ट्री तपाईँहरूको चलाउँछ चलाउँछ भन्दैछ, यो तपाईँहरूको आन्दोलनले गर्दामा भएको हो कि होइन? हाम्रो आन्दोलनले गर्दामा लास्ट इयर स्टाफहरूले 25% बोनस पाएको हो कि होइन? हाम्रो 34 दिनको जुन चाहिँ यहाँनिर श्रमिकको अनसन थियो, यो अनसनले गर्दामा बिस्तारै बिस्तारै गरेर लम्बीमा तपाईँहरूको हाजिराहरू बिस्तारीहरू पाउनुपर्ने कुराहरू अहिले बिस्तारै बिस्तारै गरेर अलिअलि गरेर पाएको छ कि छैन? भनेपछि आन्दोलन त निर्माण पनि गर्दो रहेछ नि त, आन्दोलन ध्वंस मात्रै गर्दैन रहेछ नि त। हामीले अहिले त्यही भनिरहेछौँ, कृपया सर गोविन्द गढ सर सुनिदिनुहोस्, किनभने उहाँले भक्कु फेसबुकमा भिडियो हेर्नुहुन्छ, सवारी घोषले पनि सुनिदिने, अरू सबैले सुनिदिने कि यो डिमान्डमा कुरा गर्नुपर्छ, मिटिङ बोलाउनुपर्छ, मिटिङ बोलाएर समस्त युनियनहरूलाई मिटिङ बोलाएर दुधको दुध पानीको पानी हुनुपर्छ। अनि हाम्रो अधिकारको बारेमा कुरा गरेपछि फर्स्ट प्लसको कुरा त्यति बेला कुरा गर्छौँ हामी। अहिले हाम्रो दिमागमा फर्स्ट प्लस छैन, अहिले हाम्रो दिमागमा केवल यो चार्टर अफ डिमान्ड सालभरिको माग सूची पत्र मात्रै रहेको छ। हो, त्यही कारण आजको यो गेटमेन्ट बोलाउनु परेको हो। अब हामीले लगातार लगातार यसरी नै गरेर बिहान बिहानै आधी आधी घन्टा एक एक घन्टाको गेट मिटिङ गर्न जरुरी छ, किनभने लातको भूत चाहिँ मुखले मान्दैन। हामीले यही कुरा भनिरहेका छौँ बारम्बार बारम्बार। हाजिराले मात्रै कमान चल्ने भन्दा भइगएको थियो नि। पिएफ को कुरा, करेन्ट पिएफ को कुरा छ, यो नयाँ पैसा काटिने त्यो पनि खाइरहने हो कि त्यो बुझाउने हो?
पहिलाको 2013 देखिको करोड करोडको पिएफ के गर्ने हो, हो त्यसको बारेमा जबसम्म चिनाफाना हुँदैन, ग्राच्युटीको बारेमा जबसम्म चिनाफाना हुँदैन र हाम्रो समस्त अधिकारहरूको बारेमा चिनाफाना हुँदैन, त्यति बेलासम्म म्यानेजर पक्ष, म्यानेजमेन्ट पक्ष उहाँहरूले पत्ती टिप्ने नटिप्नेको प्रसङ्गमा कुरा नगरे पनि हुन्छ। पहिला अधिकारको कुरा हुन्छ, पहिला दामको कुरा हुन्छ, त्यसपछि कामको कुरा हुन्छ। अनि हामीले बारम्बार अधिकारको कुरा गर्दा गर्दा मालिकले पैसा दिएको छैन, पिएफ को पैसा खाएको छ, ग्राच्युटीको पैसा खाएको छ। अब सरकारले चाहिँ यो 30% जुन चाहिँ हाम्रो जमिन चाहिँ ठुल्ठुलो उद्योगपतिलाई दिने चाहिँ नोटिफिकेसन चाहिँ गभर्नरले 7 तारिक 2 यी कानुनको हिसाबमा नोटिफिकेसन निकालिसकेको छ। अब यस्तो प्रकारको नीति, यस्तो प्रकारको कोल्टे नीति जुन चाहिँ भइरहेको छ, श्रमिकको अधिकार माग्दाखेरि श्रमिकलाई कमान बिगार्ने, श्रमिकलाई अल्छे, श्रमिकले यो गर्दैन त्यो गर्दैन, 18वटा डिमान्ड कसरी गर्नु, के गर्नु, तिमीहरूको त यो हुँदैन भन्ने जस्तो प्रकारको कुराहरू गर्दैछ। यो अधिकारको कुरा, यो पैसाहरू यिनीहरूले नदिएर चाहिँ अब हाम्रो जमिनमा आँखा गाडेको छ, हाम्रो जमिनमा आँखा गाडेको छ यो पुँजीपतिहरूले, यो मालिक वर्गले। हो त्यही कारण अब हामीले हाम्रो बाँसको, हाम्रो घाँसको, हाम्रो कपासको अनि यस जमिनको लडाइँ गर्न पनि हामीले आजदेखिको लम्ब्युको यो प्राङ्गणबाट हामीले यो घोषणा गर्दछौँ। यो 30% जमिन ठुल्ठुलो मालिकलाई दिएर हो त्यहाँनिर जमिन, हाम्रो जमिन बेचेर ठुल्ठुलो इन्डस्ट्री बनाएर हाम्रो यो कमानलाई चाहिँ यस्तो खोक्रो पारेर मालिकहरूले चाहिँ छोड्न पाउँदैन। हाम्रो कमानलाई सुचारू रूपमा चलाउनु पर्छ, हाम्रो फ्याक्ट्री राम्रोसँगले चलाउनु पर्छ, हाम्रो इएलपी 20% गरेर दिनुपर्छ, 20 रुपिस गरेर दिनुपर्छ एक केजीको। हाम्रो समस्त मागहरू पुरा गरियोस्। हाम्रो जमिनलाई लुट्ने, हाम्रो जमिनलाई बेच्ने कृपया भन्दा कृपया पनि यो सरकारले यो काम नगरोस्। सरकारले बरु यो 4% जुन चाहिँ बोनस थियो हाम्रो रहल फर्स्ट क्लास भन्दा अगाडि त्यसको मिटिङ बोलाउनु पर्छ, त्यसको मिटिङ बोलाएर 4%को कुरा गर्नुपर्छ। अनि जुन चाहिँ हामी भन्छौँ नि, हामी यो अक्टोबरमा कराउँछौँ नि, अक्टोबरमा बोनसको मिटिङ गरेर हुँदैन साथी हो, अप्रेलमा गर्नुपर्छ बोनसको मिटिङ। जब हाम्रो हातमा हाम्रो चियापत्ती हुन्छ, जब फर्स्ट यस सालभरिको जुन चाहिँ यो फाइनेन्सियल इयरको अकाउन्टिङहरू सबै सकेर मालिकलाई थाहा हुन्छ कि कति करोड कति करोड चाहिँ नाफा भयो भनेर, हो त्यही नाफाको अंश बोनसको मिटिङ अप्रेलमा सरकारले डाकेको हुनुपर्छ। यो 4% बोनसको मिटिङ यो फर्स्ट क्लास भन्दा अगाडि डाकेर 4%को पनि छिनाफाना गरेको हुनुपर्छ भन्ने हामीले यहाँनिर कुरा गरिरहेको छौँ बारम्बार। त्यसैले अब धेरै बेर भइसक्यो, आजको यो मिटिङ हामीले समाप्त कसरी गर्ने भन्दाखेरि मेरो एउटा प्रस्ताव रहेको छ। यो 20% बोनसको जुन चाहिँ नोटिफिकेसन छ, यसलाई जलाएर हामीले प्राङ्गण, लङभ्यूको प्राङ्गणबाट जमिन, बाँस, घाँस, कपास, जल जङ्गल जमिनको आन्दोलन आज हामीले यहाँबाट सुरु भएको घोषणा पनि गर्नुपर्छ भन्दै यसलाई म जलाउनुको निम्ति हाम्रो यहाँको प्रेसिडेन्ट लक्ष्मी छेत्रीको हातबाट यो नोटिफिकेसन जलाइदिने निवेदन गर्दछु।
श्रमिक एकता जिन्दाबाद,
सिधा सिधा
श्रमिक एकता जिन्दाबाद। हामी जमिन दिँदैनौँ, हाम्रो जमिन दिँदैनौँ। मजदुर आन्दोलन जारी छ।
गभर्नरको नाम भन न यसमा त यो त
हाम्रो जमिन दिँदैनौँ, हाम्रो जमिन दिँदैनौँ।
के अरे
यो त अन्त गभर्नरले नोटिफिकेसन निकालेको त्यो भन न, तिमीले उयो भन्यौ नि त 20%।
सरकार तर यसको सङ्घर्ष लामो छ। चुपचाप गरेर हाम्रो पुरानो पुरानो कोठीहरू यिनीहरूले फ्याक्ट्री होटेलमा परिणत गर्छन्। हाम्रो यहाँ मकैबारीमा त्यो होटेल छ, हो त्यो होटेल अझै बढाउँदैछ, देख्दैछौँ हामी। टी टुरिज्मको नाममा हाम्रो उद्योगलाई हेला गर्न पाउँदैन, हाम्रो श्रमिकहरूको अधिकार हनन गर्न पाउँदैन। त्यसैले यो 30% जमिन होइन, टी टुरिज्मको जुन चाहिँ डल्ले पोलिसी छ, जहाँनिर चाहिँ उद्योगपतिहरूलाई हाम्रो टुप्पोको, डाँडाको, काँडाको, खोला नालाहरू यो बेच्ने नयाँ पोलिसी छ। यो 30% जमिनको पोलिसीलाई हामीले भर्खर जलाएर हामीले यहाँबाट आन्दोलनको हामीले यसो विरोधको आवाज उठाएका छौँ। अब हामीले यसरी नै हाम्रो कमानको निम्ति, लङभ्यूको हाम्रो अधिकारको निम्ति फर्स्ट प्लस अगाडि हाम्रो अहिलेको लागि माग हो, हाम्रो चारवटा डिमान्ड बुझाइसकेका छौँ। फर्स्ट प्लस टिपाउने कुरा भन्दा अगाडि चाहिँ मिटिङ बोलाएर चाहिँ यो अधिकारको यो माग सूची पत्रको चाहिँ छिनाफाना हुनुपर्छ। छिनाफाना गरोस्, हाम्रो अधिकारको कुरा गरोस्, त्यसपछि पत्ती नटिप्ने नटिप्ने श्रमिकहरूले बसेर सल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक।